कालापानीलाई पहिले तुलसी न्युराङ भनिन्थ्यो, त्योभन्दा पूर्वको नाभिडाङ अनि लिपुलेक भन्ज्याङ समस्त हाम्रो हो भनेर जोडका साथ भन्नुभयो हामीले, हो हाम्रो प्रधानमन्त्रीले अघि। अब चीनका राष्ट्रपति महोदयले पनि जवाफ दिनुभएको छ र नेपाल र भारतको सीमा विवादको सम्बन्धमा चीन कुनै पनि पक्ष बन्न चाहँदैन भनेर भन्नुभयो र सीमा विवाद नेपाल र भारत दुवै पक्षले समाधान गर्ने विषय हो। नेपालको दाबीमा हाम्रो तर्फबाट कुनै पनि कमी हुँदैन, त्यसलाई कमजोर गर्न यो सम्झौता गरिएको होइन है, बुझिदिनु होला है। यो शब्द पनि राष्ट्रपतिज्यूले भन्नुभयो। अघि अब यसले के बुझाउँछ भनेदेखि चाहिँ यसको अन्डरलाइन मैले व्याख्या गरे अनुसार चाहिँ अझै पनि भारत र चीनले हाम्रो लिपुलेक भन्ज्याङबाट नेपाललाई एक वचन नसोधिकन, अब केही मन्जुरी नभइकन जुन व्यापार वृद्धि गर्नुभएको छ, त्यो व्यापार वृद्धि चीनले किन गर्यो? भारतले त गर्यो गर्यो, भारतले त नेपाललाई बिर्स्यो बिर्स्यो होइन, चीनले पनि किन बिर्सेको त होला त भनेर भन्दाखेरि मेरो मोटो विश्लेषण के छ भनेदेखि ती दुवै देशको स्वार्थका कारणले हाम्रो नेपालको लिपुलेक कालापानी लिम्पियाधुरा भूभाग मिचिएको छ। किनभनेदेखि चीनमा उत्पादन भएको बल्क प्रडक्सन भारतको 1 अरब 45 करोड जनतालाई बेच्नु छ, भारत चीनको मार्केट बनाउनु छ। अनि भारतले पनि भारतको गह्रौँको चाहिँ मेटेरियलहरू, अब फलाम जन्य वस्तुहरू, कोइलाहरू चीनको साङ्घाई इन्डस्ट्री स्टेटमा लैजानु छ। यसरी व्यापार वाणिज्य बढाउनु भएको हुनाले, बढाउनु पर्ने भएकोले नेपाललाई बिर्स्यो चीनले। तर ऐतिहासिक दस्तावेजहरू हामीले हेर्दाखेरि चाहिँ अब चीनले बराबर भनिराखेको छ कालापानी नेपालकै हो भनेर। एउटा म एक्जाम्पल दिन्छु। नेपालका लागि चिनिया राजदूत मिस्टर ZU यङले 2058 साल भदौ 16 गते रिपोर्ट्स क्लबमा भनेका थिए। उनले के भने भने सन् 1961-62मा नेपाल र चीनको सीमाङ्कन गर्दाखेरि कालापानी नेपालकै हो, यद्यपि त्यो बेलामा पुरानो नक्सा दस्तावेजलाई व्यवस्था गरेको हुनाले गर्दाखेरि नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा पुग्न सकेन। हेर्नुहोस् है, यो भनेपछि त राजदूत भनेको प्लेनिपोटेन्सियरी त्यो चीनले भनेको हो भनेपछि त कालापानी लिपुलेक हाम्रै पर्यो नि त, अहिले चीनले किन बिर्सेको हो भन्ने कुराहरू यहाँ आउन सक्दछ। अब त्यस्तै गरेर बराबर भनिराखेको छ चीनले कि अब कालापानी लिम्पियाधुरा इत्यादि लिपुलेक चाहिँ भारत र नेपालले वार्ता गरेर चाहिँ मिलाउनुपर्छ भने हो, वार्ता नै सबभन्दा ठुलो कुरो हो यो। म यसमा के थप्न चाहन्छु भनेदेखि यो हाम्रो नेपालको त्रिदेशीय बिन्दुहरू पूर्वमा पनि त्रिदेशीय बिन्दु पर्छ, पश्चिममा पनि त्रिदेशीय बिन्दु पर्छ। त्यो त्रिदेशीय बिन्दु स्थापना गर्न त नेपाल र भारत मात्रै होइन, चीनको पनि सहभागिता पर्छ होइन। किनभने पूर्वमा हाम्रो ताप्लेजुङको उत्तर झिन्स्याङचुली, जहाँ नेपालको ताप्लेजुङ, भारतको सिक्किम, चीनको तिब्बत भेट हुन्छ, त्यहाँ झिन्स्याङचुलीमा एउटा त्रिदेशीय बिन्दु गाड्नु पर्छ, त्यो गाडिएको छैन। पश्चिममा लिम्पियाधुरामा जहाँ नेपालको दार्चुला, भारतको उत्तराखण्ड, चीनको तिब्बत भेट हुन्छ, त्यहाँ पनि त्रिदेशीय बिन्दु गाड्नुपर्छ। त्रिदेशीय बिन्दु भनेको तिनै देशको सहभागिता। अर्को म एउटा छोटकरी राख्न चाहन्छु। हवस्, अनि अन्तिममा के भनेदेखि छोटकरीमा राख्दाखेरि सन् 1961-62मा नेपाल र चीनको सीमाङ्कन भयो। सीमाङ्कन हुँदाखेरि चिनिया पदाधिकारीले नेपालको पदाधिकारीलाई के भन्यो भने यो त्रिदेशीय बिन्दु स्थापना गर्नलाई नेपाल तपाईँहरूले भारतलाई सम्पर्क गर्नुहोस्, पत्राचार गर्नुहोस् भनेर भन्यो। त्यो बेलामा डाइरेक्ट चीनले भारतलाई गरेन, किनभने सीमायुद्ध 1962 अक्टोबर नोभेम्बरको सीमायुद्ध हारेको आलो घाउ थियो भारतलाई। चीनले पनि पत्राचार गर्न मानेन, नेपाललाई अनुरोध गर्यो चीनले, नेपालले पत्राचार गर्यो, तर भारत पनि आएन। है, हारेको अवस्था थियो, युद्ध हारेको अवस्था थियो। मैले यहाँ जोड्न खोजेको कुरा, त्यही बेलामा भारतीय प्रतिनिधि आएको भए नेपालको पश्चिमी सीमा क्षेत्रको त्रिदेशीय बिन्दु यहाँ हो भनेर ठेगान हुन्थ्यो र यो कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा वाद विवादै आउँदैन थियो। यो मैले किन भनेको छु भनेदेखि चाहिँ पश्चिममा मात्रै गाडिएन कि पूर्वमा, पूर्वको ताप्लेजुङको जुन कुरा गरेँ मैले, हाम्रो ताप्लेजुङको टिप्ताला भन्ज्याङबाट 71 किलोमिटर पर पूर्वतिर पर्छ झिङसाङचुली, त्यहाँ पनि गाडिएको छैन त्रिदेशी बिन्दु। यसको मतलब के भनेदेखि पश्चिमतर्फ नगाडिनाले पूर्वतर्फको नगाडिने कारण पनि एउटा प्रमाणको, ज्वलन्त प्रमाणको रूपमा रहेको छ। र हाम्रो टिङ्कर भन्ज्याङमा 1 नम्बर पिलर गाडिएको छ नेपाल र चिनको, त्यसबाट 57 किलोमिटर पश्चिममा लिपुलेक भन्ज्याङ रहेको हुनाले अब मलाई लाग्छ हामी नेपालीहरूले पनि, हाम्रो प्रधानमन्त्रीज्यूले पनि त्रिदेशीय बिन्दु खडा गर्नलाई नै जोड गऱ्यौँ भने तिनै देशको सहकार्यमा है, म त भन्छु झर्रो शब्दमा चिन उम्कन मिल्दैन, मिल्दैन, चिन भाग्न मिल्दैन। हामीले नेपालले कूटनीतिक पहल गरेर चिन, भारत, नेपालको सहकार्य गरेर एउटा उच्च स्तरीय समिति बनाएर त्रिदेशीय बिन्दु गाडेपछि सदाका लागि यो समाधान हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार छ। धन्यवाद।
धन्यवाद।